उहाँ चाहिँ विद्यार्थी हुनुहुन्छ। उहाँको पनि हामीले चाहिँ मन्तव्य चाहिँ सुन्न गइरहेको छौँ।
こんにちは。私はハッピーサイエンスユニバーシティの人間工学部の佐々木とゆいと申します。よろしくお願いいたします。
नमस्ते, मेरो नाम चाहिँ साकी हो र म चाहिँ ह्याप्पी साइन्स विश्वविद्यालयको चाहिँ मानव खुसी भन्ने एउटा फ्याकल्टीको चाहिँ चौथो वर्षको चाहिँ विद्यार्थी हुँ। हेलो।
本日は、このネパール支部精舎、ハッピーサイエンスのネパール支部精舎5周年記念ということで本当におめでとうございます。
र सर्वप्रथम चाहिँ म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ ह्याप्पी साइन्स स्थापना भएको चाहिँ 5 वर्ष पुगेकोमा चाहिँ सबैजनालाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु।
私はこのネパールという地に来て、6回目になります。
र म चाहिँ नेपालमा चाहिँ छैटौँ पटक चाहिँ आएको छु यसपालि।
なぜならば、私がすごく思うのは、このネパールという地がものすごく大きなミッションを持っていると思います。
र किन भन्दाखेरि चाहिँ मलाई के लाग्दछ भन्दाखेरि नेपालले चाहिँ एउटा ठुलो अभियानको चाहिँ एउटा नेतृत्व गर्ने चाहिँ भूमिका निर्वाह गर्नेछ भनेर चाहिँ लागेको हुनाले चाहिँ म यसपालि फेरि आएको हुँ।
今じゃない、2600年前にこのネパールという地でゴータマ・シッダールタ・釈尊がお生まれになり、今日本でリバース・オブ・ブッダ、ブッダ再誕と呼ばれている大川隆法先生がお生まれになっております。
र यस नेपालमा चाहिँ 2600 वर्ष अगाडि चाहिँ भगवान बुद्धले चाहिँ जन्म लिनुभएको थियो। त्यसरी नै अहिले चाहिँ जापानमा चाहिँ रिबर्थ अफ बुद्ध भनेर चाहिँ मास्टर रिहो ओगावालाई चाहिँ चिनिने गरेको छ।
私はこのネパールという地に何度も何度も来るたんびに、大川隆法総裁、リバース・オブ・ブッダが目覚めよ、そしてついてきなさいとおっしゃっているように感じます。
र म हरेकचोटि नेपालमा आउँदाखेरि चाहिँ मलाई के लाग्दछ भन्दाखेरि चाहिँ मास्टर रिहो ओगावाले चाहिँ तिमी नेपालमै जानुपर्छ र त्यहाँ भएको मानिसहरूलाई चाहिँ तिमीले यसको बारेमा चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर डाइरेक्टली चाहिँ भन्नुभएको चाहिँ उहाँले चाहिँ आभास हुने गरेको छ।
今という時代はネパールだけではなく、日本においても、そしてアメリカやヨーロッパにおいても、それぞれの国で危機と呼ばれている事件や災害などが起きています。
र अहिले चाहिँ नेपाल, त्यस्तै गरेर अमेरिका र युरोप र विभिन्न राष्ट्रहरूमा चाहिँ निकै चाहिँ खतरायुक्त चाहिँ अवस्थाहरू सिर्जना भइरहेको चाहिँ हामीले देख्न र सुन्न पाउँछौँ।
その時代に、今という時代に、リバース・オブ・ブッダがご自身の口を使って法を説かれております。そして人類を導いております。
र यस्तो खतरनाक अथवा यस्तो दर्दनाक अवस्थामा चाहिँ जापानमा चाहिँ रिबर्थ अफ बुद्ध भनेर चिनिने मास्टर रिहो ओगावाले चाहिँ होइन मानव जातको मुक्तिको लागि अथवा स्याल्भेसनको लागि चाहिँ उहाँले चाहिँ विभिन्न बुद्ध धर्मका शिक्षाहरू चाहिँ प्रस्तुत गर्दै आउनुभएको छ।
今、人々はどの方向に行ったら正しいのか、どの方向に行ったら間違っているのか、正しい判断をできる人は本当に本当に限られております。
र यसरी चाहिँ अहिलेको युगमा चाहिँ कुन चाहिँ बाटो सही हो र कुन चाहिँ बाटो गलत हो भनेर चाहिँ ठम्याउन मानिसहरू चाहिँ धेरै छन् र सही बाटो र गलत बाटो चाहिँ छुट्याउन सक्ने मान्छेहरू चाहिँ धेरै नै कम छन्।
今ここに集う私たちハッピーサイエンスのメンバーは、大川隆法先生が指さされる正義に向かって歩み、そしてそれについてくる人をですね、もっともっと増やしていかなければなりません。
र यसरी चाहिँ बुद्ध धर्म र न्यायको बारेमा चाहिँ हामीलाई चाहिँ ज्ञान दिनुहुने मास्टर रियो ओकावालेको चाहिँ हामीले चाहिँ शिक्षाहरू चाहिँ हामीले मात्रै अध्ययन गर्ने नभइकन हामीले सकेसम्म चाहिँ आज यहाँ भेला हुनुभएका जति पनि ह्याप्पी साइन्सका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ सही न्याय भनेको के हो र सही बाटो र गलत बाटो चाहिँ छुट्याउन सक्ने चाहिँ एउटा क्षमतावान व्यक्तिहरूले चाहिँ अरूलाई पनि यसको ज्ञान हुनु चाहिँ जरुरी छ।
こちらのディボーティーをいただいているこちらの提灯ボードには、仏法こそが希望なり、未来を開く光なりと総裁先生のご発言が書かれております。
र यो चाहिँ सच्चा मनको धर्म भन्ने चाहिँ एउटा प्रार्थना पुस्तक हो र यसमा चाहिँ यो चाहिँ ह्याप्पी साइन्सको साधारण सदस्य नभइकन डिभोटी अथवा अनुयायी सदस्यहरूले चाहिँ प्राप्त गर्नुहुने यो प्रार्थना पुस्तक हो। र यसमा चाहिँ मानिसहरूलाई चाहिँ हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ आफ्नो जीवनस्तरलाई चाहिँ सफल पार्न अथवा त्यसलाई चाहिँ समृद्धिको बाटोमा लान सक्छौँ भन्ने चाहिँ विभिन्न बुद्ध शिक्षाहरूले चाहिँ भरिएको एउटा प्रार्थना पुस्तक हो।
2600年前のブッダは悟りを求めて、心の平和を求めておられました。しかし今、リバース・オブ・ブッダは一緒についてくる人、行動する人、活動する人を求めております。
र जसरी चाहिँ भगवान् बुद्धले चाहिँ 2600 वर्ष अगाडि चाहिँ आफूले चाहिँ ज्ञानहरू बाँड्नु भएको थियो, त्यही अनुरूप चाहिँ अहिले रिभर the Buddha भनेर चिनिने मास्टर रियो ओकावाले चाहिँ आफ्नो डिसाइपलहरू, अनुयायीहरूलाई चाहिँ उहाँले चाहिँ हार्दिक अनुरोध गरिराख्नु भएको छ।
ぜひ皆様もご自身の家にある人をすべて主のもとにお導きしていただきたいと思います。
र मैले के चाहन्छु भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ यस ह्याप्पी साइन्सको बारेमा जानुन् र मास्टर रियो ओकावाले सिकाउनु भएको चाहिँ बुद्ध शिक्षाको चाहिँ सबैले चाहिँ त्यसबाट चाहिँ उनीहरूले चाहिँ ज्ञानहरू प्राप्त गरेर आफ्नो जीवनमा चाहिँ उपयोग गर्न सकुन् भन्ने चाहिँ मेरो इच्छा छ।
以上で私のスピーチは終わりにしたいと思います。
र यति भन्दै चाहिँ म आजको मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
सम्पूर्ण महानुभावहरू, मान्यवरहरू, साथीहरू, आज हाम्रो ह्याप्पी साइन्सको पाँचौँ वार्षिक उत्सव मनाउन पाउँदाखेरि खुसी लागेको छ र हाम्रो चेयरम्यान दिनेशलाई पनि धन्यवाद र गुरु रियो ओकावालाई पनि मेरो नमस्कार छ। यो ह्याप्पी साइन्सको चाहिँ म पनि सदस्य भएको छु र यस मैले बुझेको यो अहिले समाजमा जुन जटिलता छ जिउनलाई र यो जटिलताको सट्टामा कसरी जीवन सरल बनाउने, सुखी र शान्त बनाउने यसको मुख्य उद्देश्य रहेछ। र जापानमा पनि त्यहाँको राज परिवार, त्यहाँको सरकारहरूले यसको महत्त्व बुझेर यसलाई विशेष बढावा दिएको अवस्था छ। र हामी कहाँ पनि युमीले भन्नुहुन्थ्यो, तिमीहरू कहाँ पनि अहिले राजतन्त्र नभएर हो कि है, त्यसकारण चाहिँ राजाको शासन अलिकता कोमल, सहृदयी र सरल हुन्छ। त्यो प्रकारको चाहिँ आवश्यकता तिमीहरूलाई पनि पर्छ कि भनेर कहिलेकाहीँ कुरा गर्नुहुन्थ्यो। र त्यो सोचले गर्दाखेरि पनि मलाई अलिक प्रभाव पनि पार्यो। र अब मेरो अर्को एउटा कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले मैले चाहिँ यहाँहरूको अलिकति समय अब मलाई जो